एउटा खाल्डो पुर्न एउटा पुस्ताले आफ्नो नाति नातिनासम्म कुर्नुपर्ने युगलाई अन्त्य गर्न खोजेको, धेरै केही गर्न खोजेको होइन रास्वपाले। रास्वपाले धेरै केही गर्न खोजेको होइन। विद्यालय र युनिभर्सिटीमा दल
यतिखेर सामाजिक सञ्जाल खोल्नुहुन्छ भने सबभन्दा पहिला दुईटा कुरो तपाईको मोबाइलमा आएकै हुनुपर्छ। त्यो कुरो के हो भने एउटा बालेन सरकारले यो गर्यो, बालेन सरकारले ऊ त्यो गर्यो, बालेन सरकारले यस्तो गर्न खोज्दैछ। अर्को कुरो के हो कि रास्वपाको महाधिवेशन। अब महाधिवेशन त ठिकै छ, अनि महाधिवेशनबाट अब फेरि सभापति को चाहिँ बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको, बालेन कि रवि, बालेन कि रवि, अहिले सोसल मिडियामा पनि एकदमै चर्चा यो विषयबाट भइराखेको छ। तर जनताको माग, जनताको चाहना के कस्तो छ अहिलेसम्म? जनताको चाहना के छ कि बालेन प्रधानमन्त्री सँगसँगै अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुपर्छ कि अहिले एकपटकको लागि अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई नै दिनुपर्छ? हेर्नुहोस्, मेरो हिसाबले हेर्नुहुन्छ भने त्यहाँको कमेन्टहरूमा पनि गएर हेर्न सक्नुहुन्छ। अधिकांश कमेन्टहरू रविकै पक्षमा हुन्छ कि रवि मजाले पार्टीलाई चलाउनुपर्छ अनि देश प्रधानमन्त्री बालेन शाह मजाले चलाउनुपर्छ। सबभन्दा पहिला जग बलियो बनाउनुपर्छ। जग कसरी बलियो बनाउने? त्यहाँ पार्टीलाई बलियो बनाउने। पार्टी अहिले पनि एकदमै ठुलो, एकदमै बलियो भइसकेको छैन। अहिले पनि एकदमै ठाउँ ठाउँमा, गाउँ गाउँमा, पुरै ठाउँमा सङ्गठन विस्तार भइसकेको छैन। यो अहिले पनि यो पार्टी अहिले पनि डगमगमै छ। यो यतिको उपलब्धि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट मात्र आएको होइन, यो जेनजी आन्दोलनको नामबाट पनि यो पार्टीलाई मत कतै न कतैबाट आएकै हो। त्यही भएर भन्न चाहन्छु कि जसरी भए पनि एकपटकको लागि अझै पनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई आवश्यक छ। हुन त उहाँहरूको पार्टीमा त एकदमै अग्रजहरू, बुद्धिमान व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले आफै पनि फैसला गर्न सक्नुहुन्छ होला। तैपनि हामी जनताको चाहना के कस्तो छ त्यो मात्र भन्न खोजेको हो। र त्यहाँको कमेन्टहरूमा पढिसकेपछि मैले भन्न खोजेको हो कि वास्तवमा अहिले एकपटकको लागि रवि लामिछाने नै आवश्यक छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। बालेन शाह यस्तो भन्दै गर्दाखेरि कतिजनाले यस्तो पनि सोच्नुहुन्छ होला, भन्न सक्नुहुन्छ होला कि बालेन शाहको विरोध गर्यो। होइन, बालेन शाहको विरोध मैले गर्न खोजेको होइन, गरेको होइन। बालेन शाह पनि एकदमै सक्षम व्यक्ति हुनुहुन्छ उहाँ, तर दुइटै ठाउँमा यदि उहाँ नै गर्नु पर्यो भने अलिकति चाहिँ डगमगाउँछ अवश्य होला, कि त देशकै निकासमा डगमगाउँछ होला, कि त पार्टीकै विकासमा अवश्य पनि डगमगाउँछ होला। त्यही भएर एकदमै राम्रो छ अहिले सभापति आफ्नो चालले पार्टी चलाइराख्नु भएको छ, प्रधानमन्त्री मजाले देश हाँकिराख्नु भएको छ, एकदमै राम्रो छ। अब योभन्दा अब के कस्तो भन्नुपर्छ, के कस्तो बुझ्नुपर्छ त्यो तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। र भिडियो राम्रो लागेकोमा भिडियोलाई पनि लाइक गरिदिनु होला र च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, धन्यवाद। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।